नमस्कार दर्शकवृन्द, हामी यतिखेर यो शहीद लखन गाउँपालिकाको शहीद किल्ला, देशको प्रथम शहीद लखन थापाले निर्माण गरेको किल्ला परिसरभित्र छौँ र यो किल्ला परिसरमा हामी देख्न सक्छौँ यो लखन थापाको चाहिँ अर्धकदको शालिग पहिले नै निर्माण भइसकेको छ र यो लखन थापाको चाहिँ युद्ध स्मारकको एउटा चाहिँ झल्को दिने एउटा किल्ला हो यो। जतिखेर प्रथम शहीद लखन थापाले चाहिँ यो ठाउँमा किल्ला निर्माण गरेर राज्य सत्ताका विरुद्धमा विद्रोह गर्नको लागि बनाएको किल्ला हो र यो किल्ला परिसरमा उहाँले चाहिँ धार्मिक आस्था जगाउने हिसाबले धार्मिक आस्थाका आधारमा उनीहरूलाई चाहिँ युद्धमा सामेल गराउने हिसाबले मनोकामनाको मन्दिर बनाएको प्रतीकात्मक तस्बिर पनि त्यहाँ त्यो झल्को दिने किल्ला बनाएको यो संरचनाहरूबाट यहाँ देखिन्छ। यहाँ पुरातात्विक सम्पदाहरू पुरातात्विक रूपमा बनेको सम्पदा भएको हिसाबले यहाँ चाहिँ बन्ने संरचनाहरू पुरातात्विक हिसाबले नै निर्माण हुनुपर्छ भन्ने आम जनमानसको पनि धारणा छ र यो सरकारले पनि चासो लिनुपर्ने स्थिति हो। तर स्थानीय सरकारले यसको चाहिँ लापरवाही ढङ्गले यसको संरचनाहरू निर्माण गरिरहेको छ होइन। यसको भित्र चाहिँ जति पनि संरचनाहरू बनिरहेछन् यो चाहिँ लापरवाही ढङ्गले उनीहरूले चाहिँ आफ्नो मन खुसीले चाहिँ मात्रै यहाँको संरचनाहरू निर्माण हुँदाखेरि चाहिँ यो संरचनामा नागरिकले आफ्नो पुर्खाले आफ्नो चाहिँ ऐतिहासिक धरोहर मानेका सम्पदाहरूमा चाहिँ आफू खुसी बनाइएका संरचनाहरूले चाहिँ त्यसको महत्त्व क्षीण हुँदै गएको छ, त्यसको महत्त्व घट्दै गएको छ र आन्तरिक पर्यटन प्रवर्धन हुन सक्ने स्थानीय रूपमा चाहिँ पर्यटक भित्र्याएर आन्तरिक रूपमै पर्यटक भन्दा पनि बाह्य पर्यटकलाई पनि आकर्षण दिन सक्ने ठाउँलाई चाहिँ आन्तरिक पर्यटन पनि आउन नसक्ने स्थिति चाहिँ बनिरहेको अवस्था छ। सँगसँगै यो मगर किल्ला, यो जुन लखन थापा मगरले चाहिँ आफूले बनाएको यो किल्ला परिसरमै उनीहरूले स्थानीय तहले चाहिँ फरक तरिकाले मगर सम्पदाहरू पनि जोगियोस् भन्ने तरिकाले मगर सङ्ग्रहालय बनाउने, घुमाउने घर बनाउने भन्ने तरिकाले चाहिँ संरचनाहरू बनिरहेको छ। ती संरचनाहरू चाहिँ यसरी ढलान गरेर, इट्टा ब्लक लगाएर, सिमेन्टका चाहिँ दस्तावेजहरू खडा गरेर होइन, मगर सम्पदासँग जोडिएको घुमाउने घरमा त्यसकै झल्को दिने प्रतीकात्मक तस्बिरका रूपमा चाहिँ बनाउन खोजे पनि यो चाहिँ अलि सान्दर्भिक भएन कि यो संरचनाहरू चाहिँ जसरी चाहिँ हिजोको चाहिँ सम्पदा थियो त्यही सम्पदाको झल्को दिने गरेर नबन्दा घुमाउने घर भनेर अगाडि फ्रन्टमा मात्रै देखिने तर पुरै घर घुमाउने घर नहुँदा हेर्न आउने दर्शक, हेर्न आउने पर्यटकहरूले चाहिँ यही हो आदि घर कसरी घुमाउने घर भयो भन्ने खालको सम्मको स्थिति। अनि सिमेन्ट र ढलानले बनेका, रड र सिमेन्ट प्रयोग गरिएका, स्टिल प्रयोग गरिएका घरहरू कसरी त्यो पुरानो सम्पदा भयो, त्यतिखेर यसरी कसरी बनाइन्थ्यो, यस्तो त थिएन भन्ने कुराहरू पनि छन्। त्यसरी नै खर र झिँगटीहरूले छाएर बनाउनु पर्ने, माटोले पोतेर बनाउनु पर्ने यी सम्पदाहरू चाहिँ अहिले ढलान सिमेन्ट प्रयोग गरेर बनाइएको छ र यो बनाइएको संरचना पनि त्यति महत्त्वपूर्ण तरिकाले बनाउन खोजिएको जस्तो देखिन्न। यो चाहिँ उनीहरूले आफ्नो तरिकाले बजेट विनियोजन गर्ने, त्यो खर्च गर्ने र त्यो खर्च गरेको शीर्षकमा चाहिँ उहाँहरूले यसरी बोर्ड, यो घरमा बोर्ड पनि राख्नु भएको छ। यो बोर्ड चाहिँ शहीद लखन गाउँपालिकाद्वारा निर्मित नेपाली मौलिक परम्परागत घुमाउने घर भवन निर्माण सम्पन्न मिति 2069 असार 23 गते, कुल लागत खर्च रु 35,95,315 रुपियाँ 15 पैसा भनेको करिब करिब 36 लाख रुपियाँ पैसा चाहिँ उहाँहरूले यो भवन निर्माण गर्नको लागि खर्च गर्नुभएको छ। जुन यो खर्चको लागत, घरको इस्टिमेटको कुराहरू उहाँहरूले मलाई पनि भन्नुभएको छ कि त्यति मूल्यमा चाहिँ हामीले बनाएको होइन, त्यो लागतमा केही फरक पर्न गयो, हामीले करिब करिब 27 लाख रुपियाँ खर्च गरेका छौँ यो भवन बनाउन भन्नुभएको छ। तर स्थानीय तहका मान्छेहरूले जसरी खर्च गर्नुभएको छ उहाँहरूले त्यो खर्च गरेको विषय चाहिँ आम स्थानीयहरू प्लस बाहिरबाट देख्नेहरूले चाहिँ यसको लागत यति पर्दैन, यो भवन बनाउन जति बनाउनु पर्ने हो त्यसको लागतको एस्टिमेट त्यो धेरै हाई मूल्यमा गयो, त्यति लागत पर्नै नपर्ने मूल्यका भवनहरू कसरी त्यति ठुला ठुला मूल्यमा चाहिँ बनेका छन् भन्ने तरिकाले सामाजिक सञ्जालमा पनि यसको विरोधहरू भइरहेछन् होइन। त्यो कुरालाई कसरी चाहिँ स्थानीय तहका नागरिकहरूले पनि बुझिरहेछन्, उनीहरूको पनि हामी कुराहरू सुन्ने कोसिस गर्छौँ। र यो सँगसँगै किल्ला परिसरभित्रै किल्ला परिसरको चाहिँ संरचना नै फरक पर्ने गरेर जुन लखन थापाले बनाएको किल्ला परिसरभित्रको पोखरी छ, पानी पोखरी छ, त्यो त्यतिखेरको ढुङ्गा प्रयोग गरेर बनाइएको पोखरी, ढुङ्गा प्रयोग गरेर बनाइएको ढुङ्गे धारा, त्यो सबै मासेर यहाँ चाहिँ सिमेन्ट र टायल लगाएर रड फलाम प्रयोग गरेर चाहिँ पोखरी बनाइएको छ। यो पनि आफैमा विरोधको एउटा नमुना बनेको छ। किल्ला परिसरभित्रै बनाइएको अर्को मनकामनाको मन्दिरको चाहिँ झल्को दिने गरेर मन्दिर फेरि अहिलेको आधुनिक तरिकाबाट चाहिँ मन्दिर बनाउने कोसिस गरिएको छ। त्यो मन्दिरको पनि त्यो प्रतीकात्मक अवशेषभित्र बनाउने होइन भन्ने खालको कुराहरू छन्। यी लगायतका यावत कुराहरूले स्थानीय पालिकाले आफ्नो क्षेत्रको चाहिँ सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदा तिनीहरूको संरक्षण गर्नुको साटो तिनीहरूलाई चाहिँ भत्काउने र नयाँ आधुनिक तवरले आफ्नो मनखुसीले उहाँहरूको चाहिँ निर्णयका आधारमा त्यो संरचनाहरू थप्दै पुरातात्विक सम्पदाहरूलाई चाहिँ मास्ने काम चाहिँ स्थानीय पालिकाहरूबाट नै भयो भन्ने छ। यो कुराहरूलाई चाहिँ हामीले फरक तरिकाले अध्ययन गर्दैछौँ र त्यो अध्ययन गर्दै जाँदाखेरि कतिपय कुराहरू चाहिँ लखन थापाले जतिखेर विद्रोह गरेको किल्ला हो, यो जङ्गबहादुरका विरुद्ध लड्नको लागि प्रयोग गरिएको किल्ला, यो चाहिँ गोर्खा सदरमुकामबाट करिब 12 किलोमिटरको दूरीमा छ। यो शहीद लखन गाउँपालिकाको एउटा आकर्षण पनि हो, तर त्यो आकर्षण चाहिँ पछिल्लो समय क्षयीकरण हुँदै गएको छ।